यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका सन्दर्भमा राजनैतिक दल तथा उम्मेद्वारलाई स्वतन्त्रतापूर्वक निर्वाध रूपमा प्रचार प्रसार गर्न गराउन निर्देशन दिएको छ। आयोगले उम्मेद्वारका साथै निर्वाचनमा खटिएका कर्मचारी, अनुगमनकर्ता, पर्यवेक्षक एवं आम मतदाताहरूलाई आवश्यक सुरक्षाको प्रत्याभूति सहित स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचनमा सहभागी हुने उपयुक्त वातावरण तयार गर्न 77वटै जिल्ला प्रशासन कार्यालयहरूलाई नेपाल सरकार गृह मन्त्रालय मार्फत निर्देशन दिएको आयोगका सहायक प्रवक्ता कमल भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विभिन्न जिल्लामा उम्मेद्वारहरूले निर्वाध रूपमा प्रचार प्रसार गर्ने कार्यमा अवरोध भएको भन्ने सम्बन्धमा विभिन्न संचार माध्यमबाट प्रकाशित समाचार तथा सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएका विषयहरूप्रति निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै आयोगले निर्देशन दिएको विज्ञप्तिमा उल्लेख छ। निर्वाचन आयोगले मक्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले आयोगबाट जारी मतदाता परिचय पत्रका साथै परिचय खुल्ने अन्य आधिकारिक कागजातका आधारमा मतदान गर्न पाउने निर्णय गरेको छ। आयोगले परिचय पत्रका साथै नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र वा राहदानी वा जग्गाधनी प्रमाण पूर्जा वा सवारी चालक अनुमति पत्रको सक्कल प्रमाणका आधारमा अन्तिम मतदाता नामावली विवरणसँग भिडाई यकिन गरी मतदान गर्न पाउने व्यवस्था मिलाउन सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन दिने निर्णय गरेको हो। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा चुनावी प्रचार प्रसारका क्रममा हाल सुदूरपश्चिम प्रदेशमा केन्द्रित हुनुभएको छ। 3 दिनदेखि उहाँ धनगढ़ीको आफ्नै निजी निवासमा रहनुहुँदा भेटघाट गर्ने नेता कार्यकर्ताको बाक्लो चहल पहलले चुनावी रौनक पनि एकाएक तातेको छ। बिहानको समयमा प्रधानमन्त्री देउवालाई भेटिसकेपछि नेता कार्यकर्ता नियमित रूपमा चुनावी प्रचार प्रसारमा खटिने गरेका छन्। डडेलधुराबाट प्रतिनिधि सभा सदस्यका प्रत्याशी रहनुभएका कंग्रेस सभापति देउवाले त्यहाँ बसेर कार्तिक 17 देखि 20 गतेसम्म भएका चुनावी सभामा सहभागी भई धनगढ़ी स्थित निवासमा फर्कनु भएको हो। उहाँले पार्टीका नेता कार्यकर्तासँगको भेटघाटलाई प्राथमिकता दिँदै पार्टी र सत्ता गठबन्धनकै पक्षमा माहौल बनाउनु भएको छ। खासगरी पार्टीको टिकट वितरणपछि असन्तुष्ट भएका र निष्क्रिय रहेका नेता कार्यकर्तालाई बोलाएर उहाँले आसन्न चुनावमा पार्टीको अवस्थाबारे पनि जानकारी लिइरहनु भएको कंग्रेसका जिल्ला सचिव नृप सुनारले बताउनुभयो। प्रधानमन्त्रीका स्वकीय सचिव भानु देउवाले प्रधानमन्त्री देउवाले आज बैतडी र दार्चुलामा हुने गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्नुहुने कार्यक्रम रहेको जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कर्णालीको विकासलाई प्राथमिकतामा राखिएको बताउनु भएको छ। जुम्लाको खलंगामा हिजो आयोजित सभालाई सम्बोधन गर्नुहुँदै अध्यक्ष प्रचण्डले कर्णालीको विकासबारे सत्ता गठबन्धनका बैठकहरूमा पनि छलफल हुने गरेकाले आगामी दिनमा त्यहाँको विकासका बारेमा थप जोड़ दिने बताउनुभयो। अध्यक्ष प्रचण्डले संविधानको रक्षा गर्न र विकासको अर्को चरणको शुरूआत गर्न निर्वाचनपछि वर्तमान गठबन्धनकै बहुमतको सरकार गठन हुने पनि दावी गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरिबी न्यूनीकरणका लागि सहकारीले ग्रामीण क्षेत्रमा ध्यान दिन आग्रह गर्नुभएको छ। उहाँले सहकारीको सेवा गाउँमा केन्द्रित गरेर आर्थिक गतिविधिलाई ग्रामीण स्तरसम्म पुर्याउनु पर्ने पनि बताउनुभयो। झापाको दमकमा हिजो सहकारी कर्मीहरूसँगको अन्तर्क्रियामा अध्यक्ष ओलीले विकसित मुलुक बनाउनका लागि दिगो विकासको लक्ष्य हासिल गरेर मात्र गरिबीबाट मुक्त भइने बताउनुभयो। गत 24 घण्टामा मुलुकको सुदूरपश्चिमी भागमा दुई पटक भूकम्पको धक्का महसुस गरिएको छ। गैराती 2:12 डोटी केन्द्रबिन्दु भएको 6.6 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका निर्देशक लोकविजय अधिकारीले बताउनुभयो। यसअघि हिजो साँझ 9:56 डोटी केन्द्रबिन्दु भएकै भूकम्प गएको केन्द्रले जनाएको छ। भूकम्प 4.1 रेक्टर स्केलको रहेको पनि केन्द्रले जानकारी दिएको छ। भूकम्पका कारण केही व्यक्ति हताहती भएको प्रारम्भिक जानकारीमा आएको छ। यसको विस्तृत जानकारी हामी अर्को समाचार बुलेटिनमा प्रस्तुत गर्नेछौ।
अन्य समाचारतर्फ लागौं। नेपाली कंग्रेसले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वार तथा पार्टीले समर्थन गरेका उम्मेद्वार विरूद्ध उम्मेद्वारी दिएका 76 जनालाई कारवाही गरेको छ। पार्टीको विधान बमोजिम 5 वर्षका लागि पार्टीको सदस्यता नरहने गरी ती सबैलाई कारवाही गरिएको कंग्रेस केन्द्रीय अनुशासन समितिका संयोजक आनन्द प्रसाद ढुंगानाद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। विज्ञप्तिमा बागी, प्रस्तावक एवं समर्थक र अन्य पार्टीमा गई उम्मेद्वार भएकाको नामावली अभिलेखबाट हटाइने उल्लेख छ। गृहमन्त्री बालकृष्ण खाँडले राजनैतिक मूलधारमा ल्याउन सरकार र नेत्र विक्रम चन्द नेतृत्वको नेकपासँग निरन्तर छलफल भइरहेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी रूपन्देही क्षेत्र नम्बर 3 निर्वाचन परिचालन कमिटिले हिजो भैरवामा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा गृहमन्त्री खाँडले शान्तिपूर्ण मतदानमा सहभागी गराउन सरकार र उक्त समूहबीच द्विपक्षीय वार्ता भएको जानकारी दिनुभयो। उहाँले नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मासँग 2 दिनअघि भैरवामा भएको वार्तामा कारागारमा रहेका बन्दीलाई प्रक्रिया मिलाएर छाड्ने, मुद्दा फिर्ता लिने लगायतका विषयमा पनि छलफल भएको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आम संचार माध्यमले आम नागरिक र निर्वाचन आयोगबीच सम्बन्ध स्थापित गर्ने गरी भूमिका निर्वाह गर्नुपर्नेमा जोड़ दिनुभएको छ। रेडियो नेपालमा आयोजित प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन र मीडिया कभरेज सम्बन्धी 3 दिने तालिमको हिजो शुभारम्भ गर्दै प्रमुख आयुक्त थपलियाले आम नागरिक, राजनैतिक दल तथा उम्मेद्वारलाई सही सूचना सम्प्रेषण गरी मीडियाले आफ्नो भूमिकालाई जिम्मेवार बनाउनु पर्ने बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनको शुद्धताले शासन स्वच्छ हुने भएकाले दल, उम्मेद्वार, मतदाता र संचार माध्यमहरूले त्यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। रेडियो प्रसार सेवा विकास समितिका अध्यक्ष एवं संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले संचारकर्मीहरू निर्वाचन आयोगका दूत भएकाले आचार संहिता पालना गर्ने र गराउने दायित्व बोकी समाचार सम्प्रेषणमा ध्यान दिनुपर्ने बताउनुभयो। रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले रेडियो नेपालले निर्वाचन आचार संहिताको पूर्ण पालना गरी नागरिकमा सत्य तथ्य सूचना सम्प्रेषण गरिरहेको उल्लेख गर्नुभयो। यसअघि हिजै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निजी क्षेत्रका उद्योगी व्यवसायीलाई मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको माहौल बनाउन आग्रह गर्नुभएको छ। निजी क्षेत्रका नेतृत्वदायी संगठन तथा व्यक्ति सहभागी निजी क्षेत्रसँग अन्तर्क्रिया विषयक आयोगमा आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत आफ्नो सूचना सम्प्रेषण संयन्त्र मार्फत आयोगका सूचना तथा सन्देश प्रवाह गरिदिन पनि आग्रह गर्नुभएको छ। निर्वाचन आयोगका आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आचार संहिता सबैले पालना गर्नुपर्ने बताउनु भएको छ। नेपाल कानून समाजले हिजो चितवनमा आयोजना गरेको निर्वाचन आचार संहिता विषयक कार्यक्रममा उहाँले आचार संहिता स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्नका लागि बनाइएकाले यसले निर्वाचनको विश्वसनीयता कायम गर्ने बताउनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले चालू आर्थिक वर्षको साउन यता 124वटा भ्रष्टाचार मुद्दामा विशेष अदालतको फैसला विरूद्ध सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गरेको छ। आयोगले विशेष अदालतमा दर्ता गरेका मुद्दामा सफलता दर निकै कम भएपछि विभिन्न फैसलामा असन्तुष्टि राख्दै विशेष अदालतको फैसला विरूद्ध सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गर्नु परेको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जनाएको छ। मुगुबाट सुर्खेत जाँदै गरेको जीप कालीकोटको तिला गुफा 5 गल्ला गाडमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा मुगु गमगढ़ीका 21 वर्षीय अक्कल विश्वकर्मा, 21 वर्षका रमेश बुढा र 25 वर्षका सुदर्शन सैजुवालको मृत्यु भएको कालीकोटका प्रहरी प्रमुख जयेश्वर रिमालले जानकारी दिनुभयो। दुर्घटनामा परि 7 जना घाइते भएका छन्। घाइतेहरूको जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको प्रहरीले जनाएको छ। र जयनगर जनकपुर धाम कुर्ता रेल सेवा हिजो र आज अतिरिक्त समयमा पनि सञ्चालन भएको छ। कार्तिक पूर्णिमाको अवसरमा कमला नदीमा नुहाउन आउने तीर्थालुहरूको सुविधालाई मध्यनजर गर्दै नेपाल रेलवे कम्पनीले हिजो र आज अतिरिक्त समयमा पनि रेल सञ्चालन गर्ने निर्णय गरेको हो। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।